साथीहरू, यदि तपाईहरू नेपालमा आउन लागेको नयाँ आइपिओहरूको नियमित अपडेट खोजिराख्नु भएको छ भने आजको भिडियो तपाईहरूका लागि निकै महत्त्वपूर्ण हुनेवाला छ। आज हामी नेपालमा आइपिओ निष्कासनको तयारी गरिरहेको तीन नयाँ कम्पनीहरूको आइपिओ अपडेटबारे विस्तृत जानकारी दिनेछौँ। यस भिडियोमा हामी कुन कुन कम्पनीले आइपिओ ल्याउँदैछन्, कति किता सेयर निष्कासन गर्ने तयारी भइरहेको छ र यी कम्पनीहरूले कुन कुन कम्पनीलाई इस्यु म्यानेजर नियुक्त गरेको छ र हाल आइपिओ प्रक्रिया कुन चरणमा पुगेको छ, यी सम्पूर्ण विषयको बारेमा आजको भिडियोमा विस्तृत जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। अब सबैभन्दा पहिला कुरा गरौँ टुन्डी पावर कम्पनी लिमिटेडको। साथीहरू, कम्पनीले आफ्नो आगामी आइपिओ निष्कासनका लागि कुमारी क्यापिटल लिमिटेडलाई आधिकारिक रूपमा इस्यु म्यानेजर यानि कि बिक्री प्रबन्धक नियुक्त गरेको छ। आइपिओ निष्कासन सम्बन्धी सम्झौता पत्रमा कम्पनीका अध्यक्ष इन्द्र प्रसाद ढकाल तथा कुमारी क्यापिटलका प्रमुख कार्यकारी अधिकृत पुष्प शर्माले हस्ताक्षर गर्नुभएको छ। अब साथीहरू, यस कम्पनीको आइपिओ सम्बन्धी मुख्य विवरणको कुरा गरौँ। टुन्डी पावर कम्पनी लिमिटेडको जारी पुँजी 1 अर्ब रुपियाँ रहेको छ। त्यसैगरी कम्पनीले कुल 1 करोड किता साधारण सेयर प्रति किता अङ्कित मूल्य 100 रुपियाँका दरमा आइपिओ सेयर निष्कासन गर्ने तयारी गरिरहेको छ। त्यसैगरी यो आइपिओ क्रमशः वैदेशिक रोजगारमा रहेका नेपालीहरू, आयोजना प्रभावित स्थानीय बासिन्दाहरू, साथै कम्पनीका कर्मचारीहरू र सामूहिक लगानी कोष तथा सर्वसाधारणलाई निष्कासन गरिनेछ। अब साथीहरू, यस कम्पनीसँग सम्बन्धित अर्को खुसीको खबर पनि रहेको छ। हाल टुन्डी पावर कम्पनी लिमिटेडले म्याग्दी जिल्लामा दुईवटा जलविद्युत आयोजनाहरू सञ्चालन गरिरहेका छन्। पहिलो चिमखोला रघुघाट मङ्गले हाइड्रो पावर, जसको क्षमता 35.5 मेगावाट रहेको छ। त्यसैगरी दोस्रो अप्पर रघुघाट हाइड्रो पावर, जसको क्षमता 48.5 मेगावाट रहेको छ। विशेष कुरा के छ भने यी दुवै आयोजनाबाट कम्पनीले व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गरिसकेको छ, जसले कम्पनीको सञ्चालन अवस्था राम्रो रहेको सङ्केत गर्दछ। अब आइपिओ प्रक्रियाको हालको अवस्थाको कुरा गर्दा अहिलेसम्म यस कम्पनीले इस्यु म्यानेजर मात्र यानि कि बिक्री प्रबन्धक मात्र नियुक्त गरेको छ। त्यसैगरी अब आवश्यक स्वीकृति प्राप्त भएपछि कम्पनीले आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाउनेछ। यस सम्बन्धी नयाँ अपडेट आउने बित्तिकै हामी तपाईहरूलाई सबैभन्दा पहिला जानकारी गराउनेछौँ। अब साथीहरू, आइपिओ निष्कासनको तयारी गरिरहेको दोस्रो कम्पनी शुभ इन्टरनेसनल होस्पिटालिटी प्राइभेट लिमिटेडको कुरा गरौँ। कम्पनीले आफ्नो आगामी आइपिओ निष्कासनका लागि मुक्तिनाथ क्यापिटल लिमिटेडलाई आधिकारिक रूपमा इस्यु एन्ड सेल्स म्यानेजर अर्थात् आइपिओ बिक्री प्रबन्धक नियुक्त गरेको छ। यस कम्पनीको आइपिओ सम्बन्धी मुख्य विवरणको कुरा गर्दा हालसम्म कम्पनीले आफ्नो कुल जारी पुँजी यानि कि इस्यु क्यापिटलको यकिन रकम सार्वजनिक गरेको छैन, तर कम्पनीले आफ्नो जारी पुँजीको 20% साधारण सेयर सर्वसाधारणका लागि आइपिओ सेयर मार्फत निष्कासन गर्ने तयारी गरिरहेको छ। अब साथीहरू, यस कम्पनीसँग सम्बन्धित अर्को महत्त्वपूर्ण जानकारी के छ भने हाल कम्पनीले विराटनगरमा अन्तर्राष्ट्रिय स्तरको 5 तारे होटल सञ्चालन गरिरहेको छ। साथीहरू, यो hotel lemon tree hotel groups अन्तर्गत सञ्चालन तथा व्यवस्थापन भइरहेको छ। त्यसैगरी कम्पनीले निकट भविष्यमा क्यासिनो सञ्चालन गर्ने योजना समेत सार्वजनिक गरिसकेको छ, जसले कम्पनीको व्यवस्थापन थप विस्तार हुने अपेक्षा गरिएको छ। अब आइपिओ प्रक्रियाको हालको अवस्थाको कुरा गर्दा अहिलेसम्म यस कम्पनीले इस्यु सेल्स म्यानेजर यानि कि आइपिओ बिक्री प्रबन्धक मात्र नियुक्त गरेको छ। अब आवश्यक स्वीकृति प्राप्त भएपछि कम्पनीले आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाउनेछ। अब साथीहरू, आइपिओ निष्कासनको तयारी गरिरहेको तेस्रो कम्पनी मकालु वाइन इन्डस्ट्री लिमिटेडको कुरा गरौँ। कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न तयारी गर्दै Reliable Investment and Merchant Capital लिमिटेडलाई आधिकारिक रूपमा इस्यु म्यानेजर अर्थात् आइपिओ बिक्री प्रबन्धक नियुक्त गरेको छ। त्यसैगरी यस कम्पनीको आइपिओ सम्बन्धी मुख्य विवरणको कुरा गर्दा कम्पनीले कुल 10 लाख किता सेयर अर्थात् जारी पुँजीको 20% प्रति किता रु 100 रुपियाँ अङ्कित मूल्यमा सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन गर्ने तयारी गरिरहेको छ। यस आधारमा कम्पनीको कुल जारी पुँजी 50 करोड रुपियाँ रहेको देखिन्छ। साथीहरू, यस कम्पनीसँग सम्बन्धित अर्को महत्त्वपूर्ण जानकारी के छ भने मकालु वाइन इन्डस्ट्री लिमिटेड सन् 1995मा स्थापना भएको कम्पनी हो। यस कम्पनीले प्राकृतिक मुहानको पानी तथा जङ्गली फलफुलबाट हिम्बा वाइन उत्पादन गर्दै आएको छ। त्यसैगरी साथीहरू, निकट भविष्यमा कम्पनीले प्रिमियम ग्रेप्स वाइन समेत उत्पादन गर्ने योजना सार्वजनिक गरेको छ, जसले कम्पनीको उत्पादन दायरा अझै विस्तार हुने सङ्केत गर्दछ। अब आवश्यक स्वीकृति प्राप्त भएपछि कम्पनीले आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाउनेछ। साथीहरू, यी तीनटै कम्पनीहरूले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न इस्यु म्यानेजर नियुक्त गर्ने चरण पूरा गरिसकेको छ। अब आवश्यक स्वीकृति प्राप्त भएपछि मात्र यी कम्पनीहरूले आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाउनेछ। यस सम्बन्धी नयाँ अपडेट आउने बित्तिकै हामी तपाईहरूलाई सबैभन्दा पहिला जानकारी गराउनेछौँ। साथीहरू, तपाईहरूको विचारमा यी तीनटै कम्पनीहरूमध्ये सबैभन्दा आकर्षक कुन कम्पनी लागेको छ र तपाईहरूले अरू कुन कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ, आफ्नो विचार कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। यो भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।